मसँग त मन लुट्यौ धन लुट्यौ, सबै लुट्यौ कहाँ छुट्यौ कहाँ छुट्यौ, अब रुन धर्केर। मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर। केपी ओलीले पठाएको गाडी थियो। अनि त्यसपछि त्यो हाम्रो गाउँको अलि नेता आस्था छन् कि त्यो भागीराम दाई भन्ने, उहाँले पठाउनु, ए तिमीहरू त जानुपर्छ अनि यस्तो उस्तो भनेर भन्नुभएको थियो। अनि गाडीमा बसी गएको त है,
तिम्रै कारण पीडा र दुःखमा छु, अन्तिम सासमा मृत्युको मुखमा छु, अब
अब रुन धर्केर
रुन धर्केर।
मर्ने जति कोही पनि आउनन् फर्केर।
गीत कति मार्मिक रहेछ कि अहिले भोजराज र म भित्तामा बसेर नि यो मरेको मान्छे फर्केको चाहिँ एउटा हुनु पर्ने भनेर भोजराजले यो कुरा भनिरहेको थियो कि, किनभने यो गीत बजिरहेको थियो, गाइरहेको थियो, होइन यो अहिलेसम्म साँच्चीकै फर्केर नआएको, कोही चाहिँ आउनुपर्ने है भनिरहेको थियो कि यो मरेको मान्छे पनि एकचोटि फर्केको इन्टरभ्यू लिन मन छ भन्नुभयो। यो भन्नु नि त यो।
अनि यता यता त्यही गीतमा होइन, त्यही गीत बजिरहेको थियो नि त, अनि हामी भित्र थियौँ होइन, अनि मरेको मान्छे पनि कहिलेकाहीँ फर्केर आउने भए कति राम्रो हुन्थ्यो होला भने मैले कमललाई। अनि कमलले चाहिँ सबभन्दा पहिला इन्टरभ्यू लिन तपाईँ जानुहुन्थ्यो होला भन्दा चाहिँ त्यो रमाइलो रमाइलो भएको थियो।
रमाइलो भयो। ओके,
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
पूर्णकला दिदी, बिनोद भाइ र भोजराजजी सम्पूर्णलाई स्वागत छ लालीगुराँस.com लगायत सम्पूर्णमा।
धन्यवाद धन्यवाद कमलजी, धन्यवाद।
धन्यवाद, नमस्कार।
पूर्णकला दिदीबाटै सुरु गर्छु। आज बिनोद भाइको पहिलो गीत यति धेरै मिडियाहरूको बिचमा रेकर्ड पनि भयो र अब एक त भोजराजजीले बिनोद भाइको इन्टरभ्यू लिइसक्नु भए पश्चात तपाईँले उहाँको गीत रेकर्ड गर्ने निधो गर्नुभएको भन्ने कुरा आएको थियो।
हजुर हजुर।
आज कस्तो भयो समग्रमा रेकर्ड अनि सुटिङ सबै भनिदिनु।
सर्वप्रथम त लालीगुराँस हेरेर बस्ने समस्त हाम्रो आदरणीय दर्शकवृन्द सबैजनालाई मेरो नमस्कार छ। अनि हाम्रो बिनोद भाइलाई अनि भोजराजलाई धेरै धेरै धन्यवाद होइन, मेरो प्रस्तावलाई चाहिँ स्वीकारिदिनु भयो। मैले चाहिँ उसको आवाज त आफ्नो ठाउँमा मिठास छँदैछ होइन, र उसको ब्याकग्राउन्ड जुन छ उसले चाहिँ आफ्नो इमोसनल जुन कुरा भनेको थियो, अब एउटा फ्यामिली ब्याकग्राउन्डको कुरा गरेको थियो होइन, मेरो फ्यामिलीमा यस्तो छ उस्तो छ भनेर भन्दाखेरि मलाई एकदमै त्यो कुराले चाहिँ एकदम टच भयो कि मेरो हार्टमा चाहिँ, किनकि मैले पनि एउटा बाल्यकाल चाहिँ त्यही स्थितिबाट गुजारेको भएर मलाई आफ्नै एउटा कथा जस्तो लाग्यो कि, एउटा भनौँ न मैले त्यो स्टेज चाहिँ पार गरेर आएको हो होइन। त्यही भएर यत्तिको कला भएको मान्छेलाई चाहिँ कम्तीमा पनि एउटा प्लेटफर्म दियो भने, मैले सुरुवात गरेँ भने धेरै राम्रो आवाज भएका अन्य स्रष्टा सर्जकहरूले भाइलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भनेर नै पहिलो रेकर्ड चाहिँ मैले गाउँछु है भनेर मैले भनेको। उहाँहरूले भोजराजले चाहिँ हुन्छ दिदी ओके भनेर भन्नुभयो। त्यसमा चाहिँ एकदमै आभारी छु होइन, धेरै धेरै धन्यवाद।
पहिलो गीत त्यो पनि तपाईँकै आफ्नै युट्युब च्यानलबाट आउँदैछ होइन?
हजुर, पूर्णकला बिसी युट्युब च्यानलबाटै आउँदैछ होइन। यसमा चाहिँ हाम्रो राजु आरडी जो चाहिँ लय शब्द उहाँको हो भने हाम्रो यो गीतमा चाहिँ म्युजिक एरेन्जर चाहिँ हाम्रो विश्वास नेपाल दाई हुनुहुन्छ। यो गीत पहिल्यै रेडी भएर बसेको गीत थियो। राजुले म आफै गाउँछु भनेर भन्नुभएको थियो, अनि मैले फेरि यसो गरौँ न भन्दा बित्तिकै उहाँले मेरो कुरालाई चाहिँ काट्नु भएन, ओके भनेर भन्नुभयो होइन। अनि आज चाहिँ हामी सोही गीत रेकर्ड पनि एकदम राम्रो भएको छ, भाइले एकदमै मिठो गाउनु भएको छ, मैले भन्दा पनि एकदम मिठो गाउनु भएको छ होइन, एकदम खुसी छु म।
ओके, बिनोद भाइको पनि सपना थियो काठमाडौँमा आउने, गीत गाउने होइन? त्यो सपना भोजराज थापाले पुरा गर्दै गर्दा अझ नेपालकै प्रतिष्ठित सबैले मन पराएको दोहोरी क्षेत्रकै सुप्रसिद्ध गायिकासँग गीत गाउनुभयो। डर लाग्यो कि लागेन पूर्णकला दिदीसँग गीत गाउँदा?
डर लागे जस्तो भयो, अलि अप्ठ्यारो लाग्यो गाउनलाई, तर त्यही पनि कस्तो त मुटु ढुक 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 गाह्रो भयो लास्टै, त्यही पनि भयो गीत।
अनि जस्तो पूर्णकलासँगै गाउन पाउँछु भन्ने चाहिँ थियो तपाईँलाई, उहाँको गीतहरू सुन्नुभएको थियो पहिला?
हजुर सुनेको थिएँ, तर उहाँसँग गाउँछु जस्तो लागेको थिएन।
लागेको थिएन है।
लागेको थिएन।
एक्कासी आउनुभयो, फेरि दिदीले नै हेर्नुहोस् त तपाईँको लागि लगानी गर्नुभयो, यो त ठुलो अवसर हो नि तपाईँको लागि होइन?
हजुर मेरो लागि धेरै ठुलो।
किनभने दिदीलाई अहिले पनि दिनमा 5-6 वटा गीत अफर आउँछ, त्यो पनि हजारौँ पैसा दिन तयार हुन्छ, 10,000 15,000 दिन तयार हुन्छ, तर तपाईँलाई उहाँले नै गीत बनाएर गाउन दिनुभयो होइन।
हजुर
आज जिन्दगीको एउटा भन्छ नि त्यो बाटो फेरिएको छ, हिजो तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थाबाट फेरिनु भयो होइन।
हजुर।
ओके, अब भोजराजजीबाटै थोरै अझै कुरा बुझौँ। जस्तो बिनोद भाइको स्टोरी त हामीले हेरेका थियौँ, उहाँको घर जलेको भन्ने कुरा त थियो, उहाँ अहिले परिवारलाई सुख सहयोग दिने उमेरमै हुनुहुन्छ, किनकि अब दुःख गर्नुपर्ने सङ्घर्ष गर्नुपर्ने उमेरमा एक्कासी उहाँलाई कसरी भेट्नुभयो र काठमाडौँसम्म ल्याउने वातावरण के के कारण मिल्यो, यो सबै भनिदिनु न।
फेसबुक चलाउँदै थिएँ मैले चाहिँ एकदमै सम्मान गर्ने व्यक्तित्व दाङकै हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ चुपु दाई। चुपु दाईले मलाई मेन्सन गर्नुभएको थियो भाइको भिडियो उहाँले खिच्नु भएको रहेछ। शनिबारको दिन घुम्न जाने बेला, गाउँमा घुम्न जाने बेला भाइलाई भेटिसकेपछि भाइको त्यो प्रतिभा खिचेर आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको थियो, तर मलाई मेन्सन गर्नुभएको थियो, मलाई ट्याग गर्नुभएको थियो। अनि म साथी भएको हिसाबले एकदम सहजै त्यो मेरोमा आयो। अनि हेरेँ, अनि हेर्दाखेरि सुरुमै क्लिक गर्न बित्तिकै भाइले गाएको त्यो फापरको पिठो भन्ने गीत सायद त्यही थियो होला, त्यो गीत यस्तो कस्तो दामी लाग्यो क्या। अनि हुन्छ नि त्यो सङ्गीत यसो सुन्दाखेरि सङ्गीत सिकेको जस्तो फिलै थिएन होइन, तर स्वर फेरि यस्तो मिठो थियो नि। अनि त्यो कस्तो नि एउटा गाउँमा अर्ग्यानिक किसिमको भन्छौँ नि हामीले, अर्ग्यानिक स्वर भन्छौँ नि, ठ्याक्कै त्यो मेरो मनमा छोयो।
अर्ग्यानिकलाई
अनि मैले चुपु दाइलाई फोन गरेँ, अनि गरेपछि दाइ भाइ कहाँको हो भनेर, यस्तो यस्तो ठाउँमा यसरी भेटेको मैले भन्नुभयो। अनि कस्तो भाइ हो, आफै गीत रेकर्ड गर्न सक्ने क्षमता हो कि? ए एकदमै बिजोग परिवारको हो, बिचरा घर पनि जलेर अरूको घरमा बस्दै आउनु भएको रहेछ भनेर भन्नुभयो दाइले, कहानी भन्नुभयो उहाँको होइन। अनि त्यसले झनै मलाई छोयो क्या, अनि यस्तो व्यक्तिलाई त सहयोग गर्नुपर्छ भन्ने पनि भयो। अनि अब सहयोग त गर्ने त्यही त हो नि होइन। अब इतिहास हेर्ने हो भने होइन, अब मैले भन्छ नि मान्छेहरूले
हो चाहिँ केटी मात्र ल्याउँछ,
भोजराज थापाले केटीको प्रतिभा मात्र ल्याउँछ भनेर भन्छन् नि, तर मेरो भिडियो नहेर्नु भएको भएर हो कि जस्तो लाग्छ। अछामको भाइ के अरे नाम हिमाल परियार, अनि त्यसै गरी बागलुङका दृष्टिविहीन भाइदेखि ल्याएर धेरै भाइको ल्याएको थिएँ मैले होइन। अनि त्यही हाम्रो एउटा उमा फर्निचरमा काम गर्ने भाइ रिसेन्टली अलि दिन अगाडि त्यहाँको पनि ल्याएको थिएँ होइन। तर के हुन्छ भने केटालाई केटीलाई जति अवसर आउँदैन, अनि त्यो अवसर नआएको कारणले गर्दाखेरि अब हजुर हजुर एक दुईवटा गीतहरू चाहिँ आउँछ, अनि त्यसपछि त्यति धेरै हुँदैन, व्यापक हुँदैन।
अवसरै आउँदैन। पुरुष गायक धेरै रहेछन् नेपालमा भन्ने बुझ्नु पऱ्यो।
अनि त्यत्तिकै भिडियो खिच्ने मात्रै त हुने होला, अब अवसर आउने नआउने त होला भन्ने हुन्छ क्या। अनि त्यही भएर खिच्न पनि अलिकति मन नलाग्ने हुन्छ केटाको, अवसर नआउने कारणले गर्दा। अनि मैले फेरि यसो भाइको हेरेँ, भाइको त होइन, उसलाई त सहयोग गर्नुपर्छ, अवसर आएन भने पनि हामीले आफै गीत रेकर्ड गरिदिउँला भनेर जुपु दाई मेरो एउटा कुराकानी भयो कि। अनि त्यसपछि गइयो, अनि म जाने बेला ठ्याक्कै भाइले के गाई भैँसी होइन, गाई र गोरु चराइरहेको अवस्था थियो होइन। अनि भाइको अन्तर्वार्ता त्यहीँबाट सुरु गरेँ, अनि भाइको घरसम्म पुग्यौँ, भाइ बस्ने घरसम्म। अनि त्यसपछि भाइको जलेको त्यो घरसम्म पुगियो। अनि त्यही पुग्दा त्यो बिचको त्यही कुरालाई मैले मिडियामा राखेँ होइन, भाइको प्रतिभाहरू त्यहीँ सुनियो होइन, एकदमै गजब लाग्यो। अनि त्यसपछि त अब अनि त्यस पछाडि बिहान मेरो गेम थियो, क्रिकेट खेल्दै थिएँ।
पूर्णकला दिदीसँग चाहिँ तपाईँको नम्बरमै दिदीको कल आयो कि या के भयो?
अनि त्यसपछि मेरो मोबाइलमा फोन आयो, फोन आइसकेपछि दिदीले त्यो अननोन नम्बरको फोन थियो, अनि दिदीको नम्बर सेभ थिएन, उठाएँ। उठाइसकेपछि भाइ त्यो तिमीले ल्याएको भाइको त्यो प्रतिभा त मलाई एकदमै मन पर्यो भनेर भन्नुभयो। सुरुमा त पूर्णकला बिसी हो म भन्नुभयो, त्यहाँ मलाई चिन्यो कि नै पूर्णकला बिसी हो म भन्नुभयो। अनि त्यो नचिन्ने कुरै होइन होइन, अब किनभने अब फेरि म त अलिअलि गीत सङ्गीतलाई माया गर्ने मान्छे भएर पनि त्यो गीत सङ्गीतमा त्यो अझ वर्षौँदेखि टिकिरहेको अनुहारलाई नचिन्ने त कुरै भएन। त्यस चिने नि दिदी, किन नचिन्नु भनेर भने। अनि मलाई बिनोद भाइको प्रतिभा एकदम मन पर्यो, उहाँसँग गीत रेकर्ड गर्न मिल्छ भनेर भन्नुभयो। अनि मेरो इतिहासमा भने मेरो हकमा चाहिँ यसरी कोही केटाको प्रतिभा मैले मिडिया मार्फत ल्याइरहँदा कुनै पनि एउटा महिला कलाकारले, महिला गायिकाले मलाई फोन गरेर अवसर मलाई मिल्छ गीत रेकर्ड गराउने भनेर भनेको यो मेरो हकमा चाहिँ पहिलो थियो क्या।
त्यो पनि यति चलेको।
अनि त्यो पनि त्यति पपुलर, त्यति इस्टाब्लिस्ड एउटा गायिकाले भनेको। अनि मैले कसरी नाइ भन्ने कुरै हुँदैन थियो। एक त अवसर फेरि ठ्याक्कै त्योभन्दा के भन्छ 2-3 घन्टा अगाडि हाम्रो प्रेम सर भन्ने हुनुहुन्छ, उहाँले पनि विदेशबाट मलाई भनिसक्नु भएको थियो भाइको लागि। अनि दुईवटा अवसर भयो। अब त्यो दुईवटामा चाहिँ कसलाई अगाडि गराउने भन्ने भयो। अनि मैले यसो सोचेँ होइन, एउटा महिला प्रतिभा होइन, महिला गायिका उहाँले चाहिँ दिएको अवसरलाई चाहिँ म टुक्राउनु हुन्न। यो चाहिँ एउटा उदाहरण पनि बनोस् कि एउटा पुरुष गायक, पुरुष प्रतिभालाई मैले मिडिया मार्फत ल्याइरहँदा महिला गायिकाहरूले अवसर दिनुपर्छ भन्ने एउटा सिस्टम बसोस् भन्नका लागि र यही सिस्टम बसाल्नका लागि पनि मैले दिदीको गीतलाई मैले ओके भने। अनि दिदीले गीत पठाउनु भयो, गीत पठाउँदा झनै राम्रो। अनि भाइलाई पनि पठाइदिएँ, भाइ प्र्याक्टिस गर्दै गर है भनेर। भाइले अनि म 2-3 घन्टापछि भाइलाई भेट्न गएँ, गएको त भाइले त मजाले कण्ठ गरेर बसिसकेको, भाइ अलिकति लो भयो, अलिकति हाई भनेर भने, हाईमा अलिकति हाईमा छ यो भनेर भन्दा, अनि हाई भनेको कस्तो चिच्चाएर गाउने हो दाइ भनेर चिच्चाएर गायो होइन, यसरी यसरी भनेर मैले सम्झाएँ होइन।
ए।
अनि त्यसरी अब यहाँ आइयो, अब गीत रेकर्ड कार्य अब धमाधम अगाडि बढ्दैछ। अब हामी गीत रेकर्ड कार्यमा मात्र अल्झिन्नौँ, हामी अल्झिनु पर्ने अझै महत्त्वपूर्ण कुरा के छ भने मैले घोषणा गरिसकेको छु, यदि कतैबाट सहयोग आएन भने पनि मैले जहाँबाट जसरी हुन्छ म त्यो गर्नै पर्छ। घोषणा गरिसकेपछि सानो एउटा टहरो, एउटा सानो घर, दुई कोठा घर भए पनि बनाइदिनुपर्छ भन्ने चाहिँ मलाई लागेको कुरा हो। अनि हाम्रो मिडियाकर्मी साथीहरूले हामीले सोचिसकेको कुरा हो। त्यो भएर अब यहाँबाट चाहिँ हामी गीत रेकर्डिङ गरेर सकिसकेपछि हामी तुरुन्तै भाइको गाउँमा जान्छौँ र भाइको लागि एउटा सानो घर निर्माण कार्यमा हामी अगाडि बढ्छौँ।
ओके, भाइको अहिले फोटोहरू पुरानो र अहिलेको दाजिरहेछन् धेरैले फेसबुकमा हालेर होइन, पहिलेको बिनोद र अहिलेको बिनोद भनेर त्यो तस्बिरहरू हेर्नु भएको छ?
हजुर हजुर हेरेँ।
अघि देखाउँदै हुनुहुन्थ्यो, अघि देखाउँदै हेर्नु नि दिदी मेरो पहिलाको र अहिलेको कस्तो फरक है, म त सेभ गरेर राख्छु भनेर सेभ गरेर राखेको छ उसले।
त्यो कसरी एका एक्सचेन्ज ए हो, जस्तो कतिको चेन्ज भेट्नुभयो तपाईँले?
हजुर अब गाउँमा हुँदा त्यो कपडा अनि आफ्नो हुलिया सबै चेन्ज भयो जस्तो लाग्यो, मान्छे नै छुट्टै भयो जस्तो लाग्यो।
हिरो भए जस्तो भयो?
हिरो जस्तो त नभनौँ, अलि मान्छे मलाई अचम्म लाग्यो आफूलाई देखेर, म यस्तोसम्म भएछु भन्ने भयो।
जस कपडाहरू चाहिँ सबै चेन्ज गर्न दिए भाइले, कपाल चाहिँ काट्न दिएनन्। यस्तो रहेछ
किन खास कपाल नकाट्नुको कारण?
मलाई सानैमा आमाले भन्नुभयो तँलाई कपाल काटेको सुहाउँदै सुहाउँदैन भनेपछि मैले काट्न छोडेको।
कहिले काट्नु भएन?
नै म काट्दैन, काटे पनि हल्का छोटोसम्म गराउँछु, मिलाउँछु, नत्र त्यो पुरै त काट्दै काट्दैन।
मिलाउने।
तपाईँलाई घरबाट आमाले पठाउनु भयो होइन?
हजुर।
बाबा कहाँ हुनुहुन्छ?
बाबा हिजो आइपुग्नु भयो घर, उहाँ कमाउनु जानुभएको थियो गढवालतिर।
ए
उहाँको हात अलि बिरामी जस्तो हात सुकेको छ, अनि त्यो भएको कारणले अब काम गर्न गाह्रो।
कहाँ हो कटाल भनेको?
गढवाल
गढवाल भनेको
गढवाल
इन्डिया।
इन्डिया।
इन्डिया? ए इन्डिया, ए गढवाल।
हजुर, रोडमा काम गर्ने, गिट्टी फोड्ने काम गर्ने, अनि त्यहीँ काम गर्दा हात दुख्यो होला, अनि त्यो ठेकदारले छोडेको थिएन, अनि अब बल्ल तल्ल काम भ्याएर आउनु भएको छ। अनि आमा पनि त्यस्तै बिमारी, अनि आमाको पनि हातमा ऊ छ, रड छ, त्यो पनि अब फाल्ने सोच गरिरहेको छु।
ओके, अहिले तपाईँहरू अरूको घरमा बस्नुभयो भन्ने कुरा थियो होइन भिडियोमा, अनि अब घर बनाइदिन्छ त भोजराज दाइले भन्नुभयो, अनि अब भर्खर तपाईँ गीत गाउन आउनु भएको छ, कति भएको थियो, खास के कारणले घर जल्यो?
18। हजुर। 3 वर्ष जति भयो। पहिला यस्तो जङ्गलमा धेरै आगो लागेको थियो, चारैतिर घेरिसकेको थियो, एक ठाउँदेखि आगो भए त हामीले सायद मार्न सक्थ्यौँ होला। धेरै ठाउँबाट आएको थियो, अनि गाउँघरका साथीभाइहरूलाई लिएर मार्न लागेको, पोल्यो हावाले गर्दा। अनि त्यसपछि यत्तिकै हेरेर बसिरहेको थिएँ, अनि मेरो साथीले देख्यो कि उह तेरो घरमा त आगो लाग्यो भने, यसो हेरेको पुरै दन्किसकेको रहेछ। अनि त्यो 5 लिटरको जर्किन लगेर डुकुरेर छतमा चढेर हाल्न खोजेको, पुरै मलाई पनि आगो लागेर म त हाम फालिदिएँ।
ए तपाईँलाई केही त भएन?
अहिले त चोट लागेको थियो तर ठिक भइहाल्यो।
ठिक भयो है।
हजुर।
त्यसपछि तपाईँहरू घरविहीन हुनुभयो होइन, त्यो पनि तपाईँहरूको आफ्नै सम्पत्ति थियो कि या कस्तो हो त्यो?
हजुर। आफ्नै सम्पत्ति अब पहिला हामी सल्यान बस्थ्यौँ, सल्यानदेखि बुवाहरूले उता बेचेर यता ठुलबुवाहरूले यतै बस भन्नुभयो।
दान गर्नु।
अनि त्यसपछि यतै बस्दाखेरि अब त्यही यता यहाँबाट घर हाल अनि यस्तो यस्तो भनेर त्यहाँहरूले नै जग्गा दिनुभएको थियो। अनि त्यहाँहरूकोमा बस्दाखेरि घर जलेपछि अनि फेरि अब केही गर्न नसकेर अब बसियो। अनि त्यो त्यस्तै।
ओके, अब दिदी जस्तो
जङ्गलको बिचमा वरिपरि घना जङ्गल अनि बिचमा भाइको घर छ के। अनि अब गाउँघरतिर त त्यस्तै त हो नि होइन, सबै ऐलानी जग्गाहरू हुन्छ, त्यो फेरि टोटल्ली ऐलानी जग्गा हो। अनि त्यहाँ फेरि गाउँ, एउटा गाउँलाई छिचोलेर फेरि जङ्गल आउँछ, जङ्गल आइसकेपछि एउटा घर आउँछ, त्यो घर कटेपछि फेरि जङ्गल आउँछ, फेरि एउटा घर आउँछ, अनि फेरि जङ्गल आउँछ, अनि भाइको घर आउँछ कि लास्टमा, सबैभन्दा लास्टमा।
ए घर पनि कहीँ रहन्छ त्यहाँ?
हजुर, घरै छैन कि एकदमै, त्यो गाउँै कति पर छ गाउँ नै।
अरू त्यति घर पनि रहन्छ त्यसो?
अनि त्यही पनि फेरि गाडी त कहाँ जानु, हामी त हिँड्दै त्यो भिडियोमा देख्नु भएको थिएन,
ए गाडीहरू पनि जाँदैन? कति कति समय लाग्यो तपाईँहरूलाई त्यहाँ पुग्न?
आधा घन्टा जति लाग्छ।
आधा घन्टा।
तर हिँड्न फेरि यति मजा छ नि कुरै नगर्नु। किन मजा छ भने अहिले बनैभरि थाकल भएको छ। थाकल भनेर थाहा छ खजुर, त्यो पाकेको छ, त्यो टिप्दै खाँदै टिप्दै खाँदै जाँदा घरमा गएको पत्ता अहिले मैले एकदम मिस गरिरहेको छु।
हजुर।
हामी जाने होला पाक्न ठ्याक्कै सुरु गरेको थियो, अहिले पाकिसक्यो होला है भनेर भन्छु क्या अहिले। एकदम मलाई फेरि एकदम मनपर्ने होइन, इन्टरभ्यू गर्न बित्तिकै गएर खान्थेँ।
थाहा। ओके, अब पूर्णकला दिदी आज यहाँ हुनुहुन्छ, जस्तो तपाईँले त धेरै कलाकारहरूसँग गीत गाउनुभयो, अहिले पनि गणना गर्ने हो भने 4-5 हजारभन्दा बढी गीत तपाईँको आवाजमा छन् बजारमा। नयाँ कलाकारहरूसँग धेरै गाउनुभयो, तर कहिलेकाहीँ जस्तो उहाँहरूसँग नयाँ प्रतिभालाई पनि मै आफै लगानी गरेर भए पनि गीत गाउँछु भन्ने सोच बन्यो, यो कसरी आयो दिदी एक्कासी?
मैले भने नि अब आवाज भएको त अहिले कति हुनुहुन्छ कति हुनुहुन्छ होइन, प्रत्येक दोहोरी साजमा जानुहोस्, प्रत्येक घर घरमा अहिले कलाकार हुनुहुन्छ, किनकि अहिलेको सोसियल मिडिया नै त्यस्तो प्लेटफर्म बनिसकेको छ जुन कि एउटा सानो बच्चाले पनि सुर तालको बारेमा नलेज भइसकेको छ कि धेरै हुनुहुन्छ। तर उसको चाहिँ मलाई एकदमै ठ्याक्कै उसलाई मैले केही गर्नुपर्छ है, मबाट सुरुवात भयो भने अरूले पनि उसलाई धेरै सपोर्ट होस् भनेर मैले उसलाई एउटा आवाज त उसको ठाउँमा अघि नै भने छँदैछ। र अर्को कुरा चाहिँ उसलाई उसको फ्यामिलीमा चाहिँ एउटा फाइनेन्सियली रूपमा पनि होइन केही सपोर्ट होस्, अनि उसलाई चाहिँ बस्नको लागि एउटा सानो घर होस्, उसका बाआमाको सपनाहरू पुरा होस् होइन, एउटा छोराले गर्नुपर्ने कर्तव्य, उसमा एउटा सम्पत्ति त उसमा छँदैछ, धेरै ठुलो सम्पत्ति छ, त्यो सम्पत्तिलाई चाहिँ एउटा उचित ठाउँ नपाएको भएर मबाट सुरुवात गरेँ भने केही हुन्छ कि भन्ने एउटा आशले चाहिँ मैले आफ्नो एउटा व्यक्तिगत लगानीबाट होइन मैले भाइको आवाजलाई चाहिँ गीत रेकर्ड गराएको हो।
ओहो, तपाईँको एउटा भिडियो आजभन्दा केही दिन अगाडि हेरेको थिएँ मैले, टिकटकमा राख्नु भएको थियो, त्यहाँ तपाईँले भिडियोमा भन्नुभएको थियो मेरो घर बनाउने सपना पुरा भयो, यहाँ मेरो श्रीमान सुत्नुहुन्छ, बन्दैछ त्यो घर होइन, बनिसकेको पनि छैन, यहाँ म सुत्छु, यहाँ मेरी छोराछोरीहरू सुत्छन्, आमा बुवाहरू सुत्छन् भनेर तपाईँले बर्दियामा बन्दै गरेको होइन त्यो घर होइन?
हजुर हो एकदम हजुर हजुर। बर्दियामा चाहिँ बुवा मम्मी बस्नुहुन्छ होइन, अनि त्यहाँ चाहिँ पोखरामा हो।
ए पोखरा हो तपाईँले देखाएको भिडियो?
हजुर हजुर, त्यहाँ चाहिँ सासू ससुरा चाहिँ मेरो त्यहाँ बस्नुहुन्छ, म चाहिँ मेरो बुवा मम्मी चाहिँ बर्दियामा बस्नुहुन्छ।
ए
मलाई चाहिँ कस्तो लाग्छ भने म एकदमै हुन त अब धन सम्पत्ति त अब कति कमाएँ होला कति गुमाएँ होला होइन, अनि ठ्याक्कै भन्नुपर्दा अब त्यस्तो धेरै पनि छैन, अब सर्भाइभ चाहिँ भइरहेको छ। तर मलाई चाहिँ कसैको एउटा हुन्छ नि, मैले एउटा पहाडमा बसेको सासू ससुरालाई अलिकति गाउँमा ल्याएर घर किनेर राख्न पाएको भए होइन, उहाँहरूको इच्छा चाहिँ छोरा बुहारीले यति गरिदियो भन्ने हुन्छ नि त, उहाँहरू खुसी हुनु नै म खुसी हो कि।
अलि सहरमा है। ओहो।
अनि मेरो बुवा मम्मीहरू चाहिँ अब एउटा झुपडी घरमा बस्दाखेरि होइन यस्तो हुन्थ्यो कि पुरा ठुलो हावाहुरी आउँथ्यो होइन, मलाई चाहिँ कस्तो लाग्थ्यो कि अब एकदम म जुन ठाउँमा होइन जस्तो एकदम खुसी भएको ठाउँमा हुँदाखेरि पनि मैले त्यो घर सम्झिन्थेँ कि त्यहाँ हावाहुरीले उडायो कि पानी आएर पस्यो कि मेरो बाआमालाई भिजायो कि त्यस्तो लाग्थ्यो कि। अनि त्यसपछि चाहिँ होइन मैले काठमाडौँमा मैले गर्नभन्दा आफूलाई गर्नभन्दा बाबुआमाका लागि गरिदिएँ भने भोलि बिहान त्यो नै मेरो लागि ठुलो कुरा हुन्छ भनेर अनि बुवा मम्मीलाई पनि एउटा ठिक ठिकैको घर होइन, एउटा घामपानीबाट ओत्ने घर, अनि उता सासू ससुरालाई पनि घामपानीबाट ओत्ने घर होइन, त्यो बनाएर आफू चाहिँ अब भाडामा बस्छु।
मतलब त्यो चाहिँ सपना हुँदो रहेछ होइन एउटा छोरी मान्छेलाई अझ बढी।
हजुर, जसको पनि, चाहे छोरा होस् चाहे छोरी होस्, जसको पनि हुन्छ होइन। अब कतिपय छोरीलाई चाहिँ अब मिल्दैन, अब घरायसी अर्का घरमा गइसकेपछि बन्धन हुन्छ होइन, त्यस्तो हुन्छ। मलाई चाहिँ अब सबै कुराहरूबाट सहज भएर सबैलाई बाआमालाई चाहिँ खुसी बनाउन पाएँ, चारैवटा बाआमालाई खुसी बनाउन पाएँ, म चाहिँ यत्तिकै खुसी।
हजुर, ओके। अब यही सपना तपाईँको नै भोजराजजीले पुरा गरिदिँदै हुनुहुन्छ होइन, तपाईँको चाहिँ खास सपना के छ नढाँटी भन्नुहोस् त।
सोध्नु न सपना के के छ
सपना त मेरो यस्तै उहाँ जस्तै चर्चित हुने अनि सबैले दुनियाँले चिनुन् मलाई भन्ने त्यस्तो लाग्छ।
अनि अरू
अरूलाई
त्यही हो, तपाईँलाई चाहिँ चर्चित हुनै मन छ।
हजुर, अब चर्चित हुने अनि त्यसपछि अब सपनाहरू पहिला सबभन्दा ठुलो सपना चाहिँ घर बनाऊँ जस्तो लाग्थ्यो, तर घर बनाउने उहाँले सहयोग गर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ म जसरी पनि घर बनाउँछु, मेरो लागि त भगवान् हुनुहुन्छ उहाँ। त्यसैले अब घर बन्छ होला भन्ने लाग्छ। अझै पनि आमाहरूले घरबाट फोन गरेर कहाँ छस् के छस् अनि के गर्दैछ भने म एकदम राम्रो ठाउँमा छु, केही चिन्ता नगर भन्छ। अब आउँदाखेरि पनि त्यस्तै
ए तपाईँ अहिलेसम्म काठमाडौँ कहिले छिर्नु भएको थिएन?
नै आएको थिइनँ।
आएको थिएन है, यो पहिलो हो तपाईँ काठमाडौँ।
हजुर हजुर, पहिला घोराइसम्म त्यो केपी ओलीले पठाएको उ थियो गाडी थियो।
त्यो
अनि त्यसपछि त्यो हाम्रो गाउँको अलि नेता आस्था छन् कि त्यो भागिराम दाई भन्ने, उहाँले पठाउनु ए तिमीहरू त जानुपर्छ अनि यस्तो उस्तो भनेर।
भन्नुभएको थियो। अनि गाडीमा बसी गएको त है त्यो कता हो कता ठुलो बजार
अनि गएर भाषण सुन्यो कि घुम्न गयो कि के गर्यो त नि?
गाह्रो भयो। त्यहाँ गइयो, गएपछि त्यो अरू हेर्न गए होइन, उहाँको त अब प्रधानमन्त्री जस्तै उहाँ हेर्न गए, हामी चाहिँ हेर्न गएनौँ सिधै अब
किन?
गाडी चढ्न गएको त भयो
ए त्यो गाडी चढ्न पो गएको हो?
गाडी चढ्न अनि घोराई बजार हेर्ने भनेर।
ए हेरेर आउनु हो।
घोराई बजार हेर्न भनेर।
हजुर, अनि घोराई बस पार्कदेखि झरेको, यता पनि कता कता के हो के हो अत्तो पत्तो पाइएन। अनि फेरि तिनवटा जति साथी थियो हाम्रो, अनि त्यसपछि गयौँ माथिसम्म घुम्न गएको, फेरि बस पार्क कता पनि भुलेछौँ।
हो।
अनि फेरि यता जान्छौँ पनि त्यस्तै सेम, उता जान्छौँ पनि त्यस्तै सेम। अनि कसो तसो बल्ल तल्ल भेटाइयो त्यो बस पार्क। अनि त्यसपछि हामीले त्यो बसभित्र बसेर बसै छोडेनौँ।
ए हो, हराउँछ भनेर बिचरा। हेर्नु त कति गाह्रो छ है, सबै चिज देख्नेलाई पो हामीलाई यही लाग्छ, अलिक पर गए पनि फरक बजार लाग्छ, तर त्यो नदेखेकाहरूका लागि त यो गाडी पनि त्यही हो जस्तो होइन, सबै सहरै त्यही हो जस्तो लाग्छ।
हजुर हो, त्यस्तो लाग्छ। अब भाइ चाहिँ पहिलोचोटि आएर पनि अब स्टुडियोमा छिर्नुभयो होइन, कस्तो एकदमै कन्फिडेन्टका साथ कि एकदमै लाइक त्यो प्रोफेसनल जसरी नै उहाँले मजाले सरर गाउनुभयो। मैले त सक्नुहुन्न होला अब केही, अब मैले त के भन्थेँ भने अब आज चाहिँ रेस्ट गर्नु फुल्ली होइन, किनकि रातिमा नाइटमा आउनुभएको, अब अनिदो प्लस अब भाइ फेरि वाक्य पार्टी पनि रहेछन्, वाक्ने रहेछन् गाडीमा, अनि अब बमिटले त घाँटी पनि अलिकति उस गराउँछ, भोलि गरौँ कि भनेको, पछि होइन भाइले सक्छन् रे दिदी भनेर भोजराजले भनेपछि एकदम राम्रोसँग सररै गाउनुभयो होइन।
ओहो ए बिचरा
लाइक त्यो एउटा नयाँ मान्छे भर्खरै नयाँ मान्छे स्टुडियोमा छिरेको भन्दा पनि उहाँ चाहिँ गीतहरू गाएर खारिएरै छिरेको जसरी कन्फिडेन्टका साथ गीत गाउनुभयो पहिलोचोटि आए पनि।
गाइदिनु। ओके,
तिम्रै कारण पीडा र दुःखमा छु, अन्तिम सासमा मृत्युको मुखमा छु, अब
अब रुन धर्केर
रुन धर्केर
मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर।
मरेपछि खुसी नै खुसी मिल्छ होला, मर्ने मान्छे कोही पनि आउनन् फर्केर, मर्ने।
मर्ने मसँग त मन लुट्यौ धन लुट्यौ, सबै लुट्यौ कहाँ छुट्यौ कहाँ छुट्यौ, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर।
गीत कति मार्मिक रहेछ कि अहिले भोजराज र म भित्तामा बसेर नि यो मरेको मान्छे फर्केको चाहिँ एउटा हुनु पर्ने भनेर भोजराजले यो कुरा भनिरहेको थियो कि, किनभने यो गीत बजिरहेको थियो, गाइरहेको थियो होइन, यो अहिलेसम्म साँच्चीकै फर्केर नआएको, कोही चाहिँ आउनुपर्ने है भनिरहेको थियो कि।
त्यही त, मरेको मान्छे फर्केर आएको पनि छैनन् होइन। अब मान्छेले हामीले चाहिँ भगवान्लाई आस्था राख्ने भएको भएर मरेपछि यस्तो हुन्छ अरे, स्वर्ग गइन्छ अरे, बाँच्ने बेलासम्म राम्रो गर्नुपर्छ, धर्म गर्नुपर्छ, भोजराजले जस्तै यस्ता प्रतिभाहरू होइन कुना कन्दाराबाट खोजेर लिएर आउनुपर्छ, घरहरू बनाइदिनुपर्छ, त्यस्तो गरेपछि स्वर्गमा बास पाइन्छ अरे भन्ने हामीले अब सबैको हाम्रो जनविश्वास चाहिँ छ होइन। देखेको त कसले छ र मरेको मान्छे फर्केर आएर यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर कसैले पनि एक्सप्लेन गरेको छैन नि त अहिलेसम्म।
छैन, त्यो
त्यही हो।
त्यस्तै हो।
अनुसारको कहानी हो यो होइन।
हजुर।
होइन भोजराज चाहिँ अहिले तपाईँले ठ्याक्कै त्यो अनुमान गरिरहनु भएको थियो, मरेको मान्छे पनि एकचोटि फर्केको इन्टरभ्यू लिन मन छ भन्नुभयो, त्यो भन्दैन न यो।
त्यो यो अनि यता त्यही गीतमा होइन, त्यही गीत बजिरहेको थियो नि त, अनि हामी भित्र थियौँ होइन, अनि मरेको मान्छे पनि कहिलेकाहीँ फर्केर आउने भए कति राम्रो हुन्थ्यो होला भने मैले कमललाई। अनि कमलले चाहिँ सबभन्दा पहिला इन्टरभ्यू लिन तपाईँ जानुहुन्थ्यो होला भन्दै थियो, रमाइलो।
रमाइलो भयो।